हेलो साथीहरु, तपाईहरुलाई मेरो युनिक शिक्षा च्यानलमा धेरै धेरै स्वागत छ। आज मैले डिप्रेसन के हो, यसको कारण र लक्षणहरू के के हुन् भन्ने बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जानेछु। सब्सक्राइब गरिसकेपछि आउने घन्टी जस्तो बटनमा पनि क्लिक गर्न नबिर्सिनुहोला, ताकि मैले अपलोड गरेका भिडियोको जानकारी तपाईहरुलाई प्राप्त भइरहेको छ। आजको यो जानकारी मैले पुर्बेली न्युजबाट साभार गरेको। अब लागौँ आजको विषयवस्तुतिर। डिप्रेसन भनेको खालि मन उदास हुनु मात्र नभई त्यसभन्दा अझ बढी हो। यो मधुमेह, उच्च रक्तचाप, हृदय रोग आदि जस्तै एउटा रोग हो। यो रोगले हाम्रो सोचाइ, भावना तथा व्यवहारलाई असर गर्दछ। डिप्रेसन वा उदासीनता मानिसलाई हुने प्रमुख रोगमध्ये एक हो। डिप्रेसन एउटा कडा रोग हो जसले पीडित व्यक्तिलाई मात्र नभएर उसको परिवार तथा समाजलाई समेत असर पुर्याउँछ। यो रोग हरेक देश र समाजमा व्याप्त रहेको छ। कुल जनसङ्ख्याको करिब 15% मानिसहरू जीवनमा कमसेकम एकपल्ट डिप्रेसनको शिकार भएको पाइन्छ। यो सम्भावना महिलाहरूमा अझ बढी हुन्छ। डिप्रेसन भएका मध्ये 15% रोगीहरूले आत्महत्या गर्ने सम्भावना रहन्छ। खास गरी डिप्रेसनका रोगीहरू मुटुको रोगले मर्ने सम्भावना रहन्छ। त्यसैले समयमै नजिकको मानसिक रोग विशेषज्ञलाई भेटेर परामर्श लिनु राम्रो हुन्छ। मानसिक रोग विशेषज्ञले डिप्रेसनको उपचार औषधि र मनोवैज्ञानिक उपायले गर्ने गर्दछन्। अब आउनुहोस् डिप्रेसनका कारणहरूको बारेमा जानकारी लिउँ। पहिलो कारण रहेको छ वंशानुगत, त्यसैगरी दोस्रो कारण रहेको छ जीवनका तनावपूर्ण घटनाहरू जस्तै प्रियजनको मृत्यु, वियोग आदि। तेस्रो कारण रहेको छ केही औषधिहरू, खास गरी रक्तचापका बिरामीलाई दिइने औषधि, स्टेरोइड औषधिहरूले डिप्रेसन गराउन सक्छ। त्यसै गरी अर्को रहेको छ लामो समयदेखि मधुमेह, मृगौला, फोक्सो आदिका रोगबाट ग्रसित बिरामीलाई पनि डिप्रेसन हुन सक्छ। त्यसै थाइरोइड ग्रन्थीको गडबडले पनि डिप्रेसन हुने सम्भावना धेरै हुन्छ। अब आउनुहोस् जानौँ डिप्रेसनका लक्षणहरूको बारेमा। पहिलो रहेको छ मन उदास वा दिक्क भइरहने, कुनै पनि कुरामा चाख नलाग्ने, कमजोरी वा थकावट महसुस भइरहने। दोस्रो लक्षण रहेको छ खुसी हुनुपर्ने कुरामा पनि खुसी हुन नसक्ने, हीनताबोध हुने, एकाग्रता तथा सोच्ने र सम्झने क्षमतामा कमी हुने। तेस्रो रहेको छ निन्द्रा नलाग्ने वा निन्द्राले चाँडै छोड्ने, यौन इच्छामा कमी हुने, खाना खान मन नलाग्ने। चौथो रहेको छ भविष्यप्रति नैराश्यता छाउने, बाँच्नु बेकार छ भनेर मर्ने इच्छा पलाउने तथा आत्महत्याको विचार आउने, टाउको, पेट, छाती वा हात खुट्टा दुख्ने, अपच हुने, महिलाहरूको मासिक स्राव अनियमित हुने जस्ता लक्षण देखिन्छन्। त्यसै गरी केटाकेटीहरूलाई डिप्रेसन भएमा खेल्न नमान्ने, झगडा गर्ने, विद्यालय नजाने जस्ता लक्षण देखा पर्छन्। र त्यसै गरी धेरै कडा डिप्रेसन भएको अवस्थामा हलचल नगरी बसिरहने, खाना खाँदै नखाने वा बोल्दै नबोल्ने पनि हुन सक्छ। तपाईँहरूमा पनि यदि यस्तो प्रकारको लक्षणहरू देखिएको छ भने तुरुन्त चाँडै नजिकैको मानसिक रोग परामर्श तथा मानसिक रोगको डाक्टरसँग गएर भेट्नुहोला। यो पनि एक प्रकारको रोग हो। मानिसहरूले डिप्रेसन भयो, मानसिक रोग भयो भने अर्कै तरिकाले, गलत तरिकाले बुझ्ने गर्छन्। यो एकदमै गलत कुरा हो। यदि तपाईँ कुनै पनि जस्तो तपाईँको आफ्नो प्रिय व्यक्तिको मृत्यु भयो भने पनि तपाईँलाई यस्तो खालको समस्या आउन सक्छ, वा कुनै पनि जीवनमा कुनै पनि घटनाहरूले, सामान्य कसैलाई सामान्य लाग्ने घटनाहरूले पनि तपाईँलाई यस्तो खालको समस्या हुन सक्छ। यदि तपाईँहरूले पनि यस्ता खालका लक्षणहरू आफूलाई भइरहेको जस्तो लागिरहेको छ भने नडराइकन, नहिचकिचाइकन नजिकैको मानसिक रोग परामर्शदातासँग परामर्श गर्नु उपयुक्त हुन्छ। धन्यवाद। मेरो च्यानल सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि अपलोड गर्दै जान्छु। धन्यवाद।